नमस्कार, जय मसीह। आज सेप्टेम्बर 5, भदौ 20, बिहिबार। आजको पाठ बाइबलको पुरानो नियमको गन्तीको पुस्तक 8, 9 र 10 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ। बत्ती बाल्ने रीति। परमप्रभुले मोशालाई भन्नुभयो, हारूनलाई भन्, तैँले 7 बत्तीहरू स्थापना गर्दा तिनले सामदानका अघिल्तिरको क्षेत्रलाई प्रकाश दिउन्। अनि हारूनले त्यसै गरे। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए झैँ सामदानको अघिल्तिर प्रकाश दिने गरी तिनले बत्ती बाले। सामदान पिटेको सुनको थियो, त्यसको आधारदेखि त्यसका फूलहरूसम्म। परमप्रभुले मोशालाई नमुना देखाउनु भए बमोजिम त्यो सामदान बनाइयो। लेबीहरूको शुद्धि र सेवा। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूमध्ये लेबीहरूलाई लिएर तिनीहरूलाई विधिवत शुद्ध पार। तिनीहरूलाई शुद्ध पार्नलाई तैँले यसो गर, तिनीहरूमाथि शुद्धिकरणको पानी छर्किदे र तिनीहरूले आफ्नो शरीरका जम्मै रौँ काटेर आ आफ्ना लुगा धोई आफूलाई शुद्ध तुल्याउन्। तिनीहरूले एउटा बाछो र तेल मुछेको मसिनो पिठोको अन्न बलि ल्याउन् र पाप बलिको निम्ति चाहिँ तैँले अर्को एउटा बाछो ल्याउनु। तैँले लेबीहरूलाई भेट हुने पालको सामुन्ने ल्याएर इजरायलीहरूका सारा समुदायलाई भेला गर। तैँले लेबीहरूलाई परमप्रभुको सामु हाजिर गर र इजरायलीहरूले आ आफ्ना हात लेबीहरूमाथि राखुन्। परमप्रभुको सेवा गर्न लेबीहरू तयार होउन् भनेर इजरायलीहरूबाट डोलाउने बलि स्वरूप लेबीहरूलाई परमप्रभुको सामु हारूनले चढाओस्। अनि लेबीहरूले साँडेहरूका शिरमा आ आफ्ना हात राखुन्। लेबीहरूका निम्ति प्रायश्चित गर्न एउटा साँडे पाप बलि र अर्को चाहिँ होम बलिको रूपमा तैँले परमप्रभुलाई चढा। तैँले लेबीहरूलाई हारून र त्यसका छोराहरूका सामुन्ने खडा गराएर परमप्रभुको निम्ति डोलाउने बलिको रूपमा तिनीहरूलाई अर्पण गर। यसरी तैँले लेबीहरूलाई अरू इजरायलीहरूबाट अलग गर र लेबीहरू मेरा हुनेछन्। तैँले लेबीहरूलाई शुद्ध पारेर डोलाउने बलिको निम्ति तिनीहरूलाई अर्पण गरेपछि भेट हुने पालमा सेवा गर्न लेबीहरू भित्र जाउन्। इजरायलीहरू मध्येबाट तिनीहरू बिल्कुलै मलाई अर्पण गरिएका हुन्। गर्भको प्रथम फल अर्थात् इजरायलीहरूका जेठा जेठाको सट्टामा मैले तिनीहरूलाई नै लिएको छु। इजरायलमा चाहे मानिस होस् चाहे पशु होस्, पहिले जन्मेका सबै मेरै हुन्। मिश्रीहरूका सबै जेठा जेठालाई मैले मारेको दिन यिनीहरूलाई मेरो निम्ति अलग गर। अनि इजरायलीहरूका जेठा जेठा जम्मैका सट्टामा मैले लेबीहरूलाई लिएको छु। भेट हुने पालमा इजरायलीहरूका निम्ति सेवा गर्न र इजरायलीहरू पवित्र स्थानको नजिक आउँदा तिनीहरूमाथि कुनै विपत्ति नआओस् भनी तिनीहरूको प्रायश्चित गर्नलाई मैले लेबीहरूलाई दानको रूपमा हारून र त्यसका छोराहरूलाई दिएको छु। लेबीहरूका विषयमा परमप्रभुले मोशालाई आज्ञा गर्नुभए बमोजिम मोशा, हारून र इजरायलका जम्मै समुदायले तिनीहरूलाई त्यसै गरे। लेबीहरूले आ आफूलाई शुद्ध गरेर आफ्ना लुगा धोए। तब हारूनले तिनीहरूलाई डोलाउने बलिको रूपमा परमप्रभुको सामुन्ने अर्पण गरे र तिनले तिनीहरूलाई शुद्ध पार्नलाई तिनीहरूका निम्ति प्रायश्चित गरे। त्यसपछि भेट हुने पालमा हारून र तिनका छोराहरूको अधीनमा आ आफ्नो काम गर्नलाई लेबीहरू भित्र गए। लेबीहरूका विषयमा परमप्रभुले आज्ञा गर्नुभए झैँ तिनीहरूले गरे। परमप्रभुले मोशालाई भन्नुभयो, लेबीहरूका कामबारे नियम यही हो, 25 वर्ष र त्यसभन्दा माथिकाहरू भेट हुने पालमा काम गर्नलाई प्रवेश गरून्, तर 50 वर्ष पुगेपछि तिनीहरूले काम नगरून् र कामबाट अवकाश पाउन् र फेरि काम नगरून्। तब कामकाज कायम राख्नलाई आफ्ना दाजुभाइलाई भेट हुने पालमा सहायता गर्दै रहनु, तर काम चाहिँ नगरून्। लेबीहरूका कामको जिम्माको विषयमा तैँले यसै गर्नु। 9 अध्याय निस्तार चाड। इजरायलीहरू मिश्रबाट निस्किआएका दोस्रो वर्षको पहिलो महिनामा सिनैको उजाड स्थानमा परमप्रभुले मोशासित यसो भनेर बोल्नुभयो, इजरायलीहरूले तोकिएको समयमा निस्तार चाड मानुन्। यसै महिनाको 14औं दिनमा साँझमा तोकिएको समयमा तिनीहरूले यो मानुन्। त्यसका सबै नियम र विधि बमोजिम तिमीहरूले मान्नु। तब तिनीहरूले निस्तार चाड मान्नुपर्छ भनेर मोशाले इजरायलीहरूलाई बताइदिए।
तिनीहरूले सिनैको उजाड स्थानमा पहिलो महिनाको 14औं दिनको साँझमा निस्तार चाड माने। परमप्रभुले मोशालाई दिनुभएका सबै आज्ञा बमोजिम इजरायलीहरूले गरे। तर मान्छेको लास छोएर अशुद्ध भएका कतिपय मानिसहरू थिए, जसले त्यस दिन निस्तार चाड मान्न सकेका थिएनन्। तिनीहरू त्यसै दिन मोशा र हारूनको सामुन्ने आए। ती मानिसहरूले तिनलाई भने, मान्छेको लास छोएर हामी अशुद्ध भएका छौँ। तोकिएको समयमा हामीले इजरायलीहरूका साथसाथै परमप्रभुमा आफ्ना बलि किन चढाउन नपाउने? मोशाले तिनीहरूलाई भने, पर्ख, परमप्रभुले तिमीहरूका विषयमा के आज्ञा गर्नुहुन्छ म थाहा पाऊँ। तब परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई यसो भन्, तिमीहरूका परिवारमा मुर्दा छोएर कोही अशुद्ध भएको छ अथवा टाढा टाढा परदेश गएको छ भने पनि त्यसले परमप्रभुको निस्तार चाड मानोस्। दोस्रो महिनाको 14औं दिन साँझमा तिनीहरूले यो मानुन्। तिनीहरूले थुमा, अखमिरी रोटी र तितो साग समेत खाउन्। तिनीहरूले भोलिपल्ट बिहानसम्म त्यसबाट केही पनि बाँकी नराखुन्, त्यसको कुनै हाड पनि नभाँचुन्। निस्तार चाडको सबै नियम अनुसार तिनीहरूले मानुन्। तर जो मान्छे शुद्ध छ र यात्रामा पनि छैन, त्यसले निस्तार चाड मानेन भने त्यस्तो व्यक्ति आफ्ना मानिसहरूबाट बहिष्कार गरियोस्, किनभने त्यसले तोकिएको समयमा परमप्रभुको निम्ति आफ्नो बलि चढाएन। त्यस मानिसले आफ्नो पापको दण्ड भोगोस्। यदि तिमीहरूका बीचमा कुनै विदेशीले प्रवास गरेको छ र त्यसले परमप्रभुको निम्ति निस्तार चाड मान्न खोज्छ भने त्यसले निस्तार चाडका नियम र विधि अनुसार त्यो मनाओस्। विदेशी र स्वदेशीको निम्ति तिमीहरूको एउटै नियम होस्। पवित्र वासस्थानमाथि भएको बादल। पवित्र वासस्थान गवाही पाटीको पाल खडा गरेको दिन बादलले त्यसलाई ढाक्यो। पवित्र वासस्थानमाथिको त्यो बादल साँझ परेदेखि बिहानसम्मै आगोको जस्तै रूप देखा पर्यो। यो सधैँ यस्तै हुन्थ्यो। दिनमा बादलले ढाक्थ्यो र राति आगो जस्तो देखा पर्थ्यो। जब जब पालमाथिबाट बादल हट्थ्यो तब तब इजरायलीहरू प्रस्थान गर्थे र जुन ठाउँमा बादल अडिन्थ्यो त्यही नै इजरायलीहरूले पाल टाङ्थे। परमप्रभुको आज्ञामा इजरायलीहरू प्रस्थान गर्थे र परमप्रभुकै आज्ञामा तिनीहरूले पाल टाङ्थे। पवित्र वासस्थानमाथि बादल रहन्जेल तिनीहरू छाउनीमा नै बास बस्थे। धेरै दिनसम्म बादल पवित्र वासस्थानमाथि रहिरह्यो भने इजरायलीहरू परमप्रभुको आज्ञा मानेर प्रस्थान गर्दैनथे। कहिलेकाहीँ पवित्र वासस्थानमाथि थोरै दिनसम्म मात्र बादल रहन्थ्यो। परमप्रभुको आज्ञा अनुसार तिनीहरू बास बस्थे र परमप्रभुको आज्ञा अनुसार तिनीहरू प्रस्थान गर्थे। अनि कहिलेकाहीँ साँझदेखि बिहानसम्मै मात्र बादल रहन्थ्यो र बिहान बादल हटेपछि तिनीहरू प्रस्थान गर्थे। दिन होस् वा रात होस्, बादल उठ्ने बित्तिकै तिनीहरू प्रस्थान गर्थे। 2 दिन वा 1 महिना अथवा 1 वर्ष भए पनि पवित्र वासस्थानमाथि बादल रहन्जेल इजरायलीहरू प्रस्थान गर्दैनथे, तर बादल हट्ने बित्तिकै तिनीहरू प्रस्थान गर्थे। परमप्रभुको आज्ञामा तिनीहरूले पाल टाङ्थे र परमप्रभुकै आज्ञामा तिनीहरू प्रस्थान गर्थे। परमप्रभुले मोशाद्वारा जस्तो आज्ञा गर्नुभयो तिनीहरूले त्यही पालन गर्थे। 10 अध्याय। चाँदीका तुरहीहरू। परमप्रभुले मोशालाई भन्नुभयो, 2वटा चाँदीका तुरहीहरू बना, ती पिटेर बनाइएका हुन्। समुदायलाई भेला गराउँदा र शिविरबाट प्रस्थान गर्दा ती प्रयोग गर्नु। ती दुवै फुक्दा सारा समुदाय भेट हुने पालको ढोकामा त कहाँ भेला हुन्। तर एउटा मात्र फुक्दा नेताहरू अर्थात् इजरायलीहरूका कुल नायकहरू त कहाँ भेला हुन्। जब जनाउ ध्वनि बजाइन्छ तब पूर्वपट्टि भएका शिविरकाहरू प्रस्थान गरून्। जब दोस्रो पल्ट जनाउ ध्वनि बजाइन्छ तब दक्षिणपट्टि भएका शिविरकाहरू प्रस्थान गरून्। जनाउ ध्वनि प्रस्थानको लागि संकेत हुनेछ। समुदाय भेला गर्ने समयमा पनि फुक्नु, तर जनाउ ध्वनि उस्तै नहोस्। हारूनका छोराहरू पुजारीले नै तुरहीहरू फुक्ने गरून्। यो तिमीहरू र तिमीहरूका भावी पुस्ताका लागि अनन्तको विधि होस्। आफ्नै देशमा तिमीहरूमाथि थिचोमिचो गर्ने शत्रुका विरुद्धमा तिमीहरू लडाईँ गर्न जाँदा तिमीहरूले तुरहीद्वारा जनाउ ध्वनि फुक्नु।
तब परमप्रभुले तिमीहरूका परमेश्वरको सामु तिमीहरूको सम्झना हुनेछ र तिमीहरूका शत्रुहरूबाट तिमीहरूको रक्षा हुनेछ। तिमीहरूका हर्षका दिनमा, तिमीहरूका तोकिएका चाडहरू र औँसीका चाडहरूमा आफ्ना होम बलि र मेल बलिहरू चढाउँदा तिमीहरूले तुरही बजाउनु र आफ्ना परमेश्वरको सामुन्ने ती तिमीहरूका सम्झनाको निम्ति होऊन्। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। सिनैबाट प्रस्थान। दोस्रो वर्षको दोस्रो महिनाको 20औं दिनमा गवाहीको मण्डपमाथिबाट बादल हट्यो। सिनैको उजाड स्थानबाट प्रस्थान गरेर इजरायलीहरू ठाउँ ठाउँमा गए र पारानको मरुभूमिमा आइपुगेपछि बादल अडियो। पहिलो पटक मोशाद्वारा परमप्रभुले दिनुभएको आज्ञा अनुसार तिनीहरूले आफ्नो यात्रा सुरु गरे। पहिले यहुदाका शिविरका दलहरू आफ्नो झण्डा उठाएर अघि बढे। अम्मीनादाबका छोरा नहशोनले दलहरूको नेतृत्व गरे। इस्साखारका कुलको दल अघि सुआरका छोरा नथनेल थिए। जबुलूनका कुलको दल अघि हेलोनका छोरा एलिआब थिए। तब पवित्र वासस्थान उठाइयो र त्यो बोकेर गेर्शोनीहरू र मरारीहरू अघि बढे। त्यसपछि रुबेनको शिविरका दलहरू आफ्नो झण्डा उठाएर अघि बढे। सदेउरका छोरा एलिसुरले दलहरूको नेतृत्व गरे। सिमियोनका कुलको दल अघि सुरीशद्दैका छोरा सलुमिएल थिए। अनि गादका कुलको दल अघि दुएलका छोरा एल्यासाप थिए। तब कहातीहरू पवित्र कुरा बोकेर अघि लागे। तिनीहरू आइपुग्नुभन्दा पहिले पवित्र वासस्थान उभ्याइसकेको हुनुपर्थ्यो। त्यसपछि एफ्राइमको शिविरका दलहरू आफ्नो झण्डा उठाएर अघि बढे। अम्मीहूदका छोरा एलिसामाले दलहरूको नेतृत्व गरे। मनस्सेका कुलको दल अघि पदासुरका छोरा गमलिएल थिए। अनि बेन्यामिनका कुलको दल अघि गिदेओनीका छोरा अबिदान थिए। त्यसपछि सबैभन्दा पछाडि रहेको दानको शिविरका दलहरू आफ्नो झण्डा उठाएर अघि बढे। अम्मीशद्दैका छोरा अहिएजेरले दलहरूको नेतृत्व गरे। आशेरका कुलको दल अघि ओक्रानका छोरा पगिएल थिए। अनि नप्तालीका कुलको दल अघि एनानका छोरा अहिरा थिए। आ आफ्ना दल बल अनुसार इजरायलीहरू यसरी प्रस्थान गरे। आफ्ना ससुरालाई मोशाको बिन्ती। अनि मोशाले आफ्ना ससुरा मिद्यानी रुएलका छोरा होबाबलाई भने, परमप्रभुले हामीलाई दिनेछु भन्नुभएको ठाउँमा हामी जाँदैछौँ, तपाई पनि हामीसितै आउनुहोस्। हामी तपाईलाई हित नै गर्नेछौँ, किनभने परमप्रभुले इजरायलको बारेमा शुभ प्रतिज्ञा गर्नुभएको छ। तर उनले तिनलाई भने, म जान्न, म आफ्नै देश र आफ्नै कुटुम्ब कहाँ फर्कनेछु। तर मोशाले भने, बिन्ती छ, हामीलाई नछोड्नुहोस्। तपाईलाई हामीले उजाड स्थानमा कहाँ कहाँ छाउनी हाल्नुपर्छ सो थाहा छ, अनि तपाई हाम्रा निम्ति आँखा हुन सक्नुहुनेछ। तपाई हामीसँग आउनुभयो भने परमप्रभुले हामीलाई जे दिनुहुन्छ हामी तपाईसित बाँड्नेछौँ। अनि परमप्रभुले डाँडाबाट तिनीहरूले 30 दिनसम्म यात्रा गरे। अनि परमप्रभुका करारको सन्दुक बोक्नेहरू तिनीहरूका निम्ति बास बस्ने ठाउँ खोज्न ती 3 दिनसम्म अघि अघि गए। तिनीहरू छाउनीबाट हिँड्दा परमप्रभुको बादल दिउँसो तिनीहरूमाथि रहन्थ्यो। जब सन्दुक अघि लगिन्थ्यो तब मोशाले यसो भन्थे, हे परमप्रभु उठ्नुहोस्, तपाईका शत्रुहरू तितर बितर होउन्, तपाईलाई तिरस्कार गर्नेहरू तपाईका अघि अघि भागुन्। अनि सन्दुकले विश्राम गर्दा तिनले यसो भन्थे, हे परमप्रभु, इजरायलका हजारौं हजार कहाँ फर्केर आउनुहोस्। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।